हामी हिँडेको छौँ आज पुरै क्याम्पिङ गर्नलाई पाइलट डाँडाको, ए पाइलट बाबाको डाँडोमा चारजना हिँडिरहेका छौँ। आजको मेरो ड्राइभर हुनुहुन्छ सिधै सिधै मिसेस जोया श्रेष्ठ राई।
दुईजना ए ए ए
ए हामी जाँदैछौँ दुईजना, उहाँ पुगिसक्नुभयो
आज हामी बर्थडेको टेन्ट युज गर्न
टेन्ट अनबक्स गर्नलाई, बर्थडे गिफ्ट।
क्याम्पिङ सामान लिनु आउनु गर्नको लागि।
भाइ बिस्तारै कुदाऊ है, बहिनीलाई पछाडि हालेर।
कसरी मैले गाडी चल्ने?
सन्न हामी चाहिँ गइरहेको छौँ। दुईजना कहाँ उछिट्टिसके, दुईजना यतै उछिट्टिरहेछौँ।
अनि जिराफको अगाडि के हो? हामी चाहिँ के हो?
कछुवा।
कछुवा।
आहा, कस्तो राम्रो देखिरहेछ आकाश पनि आज त,
है।
रोड पनि खाली छ। जाँदैछौँ हामी क्याम्पिङ गर्नलाई 1.5-2 घन्टाको लागि। दिदी बहिनी यहाँ छौँ, मम्मीहरू अगाडि गइसक्नुभयो। हामी उहाँ पुगेर मस्त रमाइलो गर्नेवाला छौँ आज। हामी लागिसकेका छौँ अब यो पाइलट बाबाको जङ्गल। दुईजना पुगिसक्नु भयो होला। हामी त आनन्दले आउँदैछौँ है, आउँदैछौँ। कितना मजा हो रेलैमा।
भइसक्यो
हामी अब लगभग लगभग पुग्न आँटिसकेका छौँ। दुईजना पुगेर हामीलाई फोन गरिसक्नु भयो। अनि हामी जाँदैछौँ। आज हामीले मजा गर्नेवाला छौँ। यहाँ बाटो हेर न फेरि बाटो।
सो गाइज, अब चाहिँ हामी पाइलट बाबाको डाँडा आइपुग्यौँ। अहिले त कत्रो बजार भएछ भाइ, म त जमानामा आएको हो। आइया मिस्टर शिशिर र मिसेस सीता आन्टी
यहाँनिर हाम्रै बाटो हेरेर बसिराख्नु भएको छ।
हाम्रै बाटो हेरेर बसिरहेको अवस्था।
दुईजना आइसक्नु भएको छ यहाँनिर।
कति छिटो आएको यार भाइ, मेरो स्कुटरले नतानेर हामी त
शङ्का लागिरहेको थियो मलाई,
होइन।
तानेन कि भनेर।
Welcome back to my vlog.
धन्यवाद धन्यवाद।
Mummy, तपाईँलाई नि welcome back.
Thanks for exposing us in your channel.
यहाँ हाजी कता हुन्छ? यहाँ छौ।
चेन्ज छ हौ मसँग।
हाई हाई। जनाको पर व्यक्ति 30 रुपियाँ, म्युजिक भिडियोको लागि 5000, फोटोसुटको लागि 1000 तिरेपछि तपाईँहरू यहाँभित्र इन्ट्री गर्न सक्नुहुँदो रहेछ। म त पहिला आउँदा त फ्रीमै आएको, यहाँ यस्तो पनि थिएन, यहाँ एउटा मन्दिर मात्रै थियो अनि यो वाल पनि थिएन।
अनिल र म आउँदा नि मन्दिर मात्रै थियो, उता त्यो चौरीतिर जान नि पाइन्छ।
होइन, वा ओ my God, हेर न यहाँ कति राम्रो आएको।
2016मा आएको थिएँ होला, 10 वर्षपछि आएको।
10 वर्ष होइन, हामी त मेरो फर्स्ट म्युजिक भिडियो सुटिङ गरेँ यहीँ हो।
गीत आएको थियो नि त।
मेरो फर्स्ट भिडियो सुटिङ भएको यहीँ हो। कस्तो हपप आएको है।
डाँडै यही होला नि।
स्कुटरमै आइन्थ्यो आन्टी। हेलो गाइस, नमस्ते। अहिले चाहिँ हामी छौँ घ्याम्पे डाँडाको चौरमा। हामी आएको थियौँ खासमा चाहिँ तल पाइलट बाबा डाँडामा, त्यहाँ चाहिँ लुट महालुट भएको रहेछ। अहिले होइन, बर्मा लुट भएछ।
बर्मालुट।
पहिला चाहिँ जहाँ चाहिँ फ्री थियो होइन। अनि यो चाहिँ हो, अब पहिला पहिला चाहिँ म्यानुअल टेन्टहरू जति पनि आउँथ्यो होइन, त्यसमा चाहिँ अब डोरीहरू युज गर्नु पर्थ्यो। यो भनेको अटोमेटिक टेन्टहरू क्या। यो चाहिँ पपअप टेन्ट, सट्ट छाता खोले जस्तो।
ए छाता जस्तो
मैले पनि फर्स्ट टाइम गिफ्ट पाएको। अनि यो चाहिँ अलिकति बोक्नलाई चाहिँ क्यारी गर्न चाहिँ गाह्रो, किनकि अर्को टेन्ट त सानो हुन्छ नि त, सट्टै झोलाभित्र अट्छ। यो चाहिँ अब एक्स्ट्रा क्यारी गरेर हिँड्नुपर्ने रहेछ। अब यो चाहिँ टक्क यति गरेपछि फुत्तै खुल्यो होइन।
उता है, के अरे प्यारासुट।
अब केही नै गर्नु परेन यसलाई, टक्क यसलाई यसरी लक गरौँ। यो चाहिँ यसरी अनलक गर्ने मात्रै हो रे भन्ने सुनेको थिएँ मैले पनि। यो चाहिँ यसो गऱ्यो होइन।
अब जोगी हो यो टेन्ट राख अनि चटपटे पसल राख।
एउटै बनाउने कि
अरू मलाई चटपटे
एउटा बनाउने भिडियो के गर्ने?
बनाउँदै गर्छ।
नाइ नाइ, काटेर गर्ने के?
यहाँ चाहिँ हाम्रो पनि आइरहेछ फेरि है भाइ।
यहाँ चाहिँ हाम्रो यो चाहिँ एकदमै इजी टेन्ट रहेछ होइन।
दाइ अनि एउटा नेपाली छोड्दै।
यसमा हाल्ने पनि होला होइन। अब यो चाहिँ लक भयो होइन। अब यसको माथि पानी नपरोस् भनेर एउटा रुख हुन्छ, त्यसलाई रुख भनिन्छ होइन। अनि यो चाहिँ टक्क लगाएर यहाँदेखि यताबाट यसरी अड्काउने हो, जता अड्काउने भयो यसलाई चाहिँ होइन। यति नै हो, एकदम easy peasy easy peasy peasy होइन।
यो टेन्ट बनाउने मान्छेलाई पनि धेरै धेरै धन्यवाद, अनि किनेर दिनेलाई पनि झन् धेरै धन्यवाद।
झन् धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
मुरी मुरी धन्यवाद। यो टेन्ट जोगीलाई गिफ्ट आएको अरे, गिफ्ट दिने मान्छेलाई पनि धेरै धेरै धन्यवाद।
ल टेन्ट रेडी भयो, यहाँ मान्छेहरू बसिसक्यो है।
खैरे बहादुर
टेन्ट धनीलाई पहिला नराखी किन तिमी बसेको भन त?
बहादुर हो यो, खैरे होइन।
है, तिमी टेन्ट धनीलाई नराखी किन बसेको भन त?
दिदीको भन्नु मेरो हो, मेरो भन्नु दिदीको हो।
त्यस्तो हो।
कुरो त्यही हो नि त,
छाता पनि लिएर आएको थिएँ, पानी आउँछ भनेर।
बुझ्यौ? आजको भिडियोग्राफर।
ए दिदीले के के ल्याउनु भएको रहेछ यार, भोक लागिरहेको खानुपर्छ।
अब हामी यहाँभित्र बस्छौँ, पिकनिक खान्छौँ, के के गर्छौँ थाहा छैन।
अन्त फेरि खानेकुरा मात्र
यसलाई भित्रै हालिदिउँ न।
दिदीको ब्यागमा के थियो होला भनेर म सोचिरहेको थिएँ, लास्टमा खानेकुरा रहेछ यहाँनिर।
हाम्रो यहाँ बेड रेडी हुँदैछ यहाँ। यो चाहिँ हामीले पालो पालो थिच्न पर्ने हुन्छ यहाँ।
आइसक्यो हावा सबतिर।
जादु हो गया। वाह, हाम्रो बेड रेडी भइसकेको छ यहाँ। वाह, यो घरभित्र हामीले अब
यस्तो जङ्गलमा पनि एउटा
आइरहेको त कति मजाले।
बेड हाल्ने हो।
अब यति भएपछि अब मजाले घरमा फर्मवाला भाइब्स आउँछ होइन।
ल आन्टी आउनु। र दिनेलाई पनि झन् धेरै
आजको घर हो है
झन् धेरै
धन्यवाद।
हाम्रो आजको घर।
धन्यवाद।
हामी चाहिँ यतिजना आएको छौँ यहाँ है।
अनि आजको मेरो क्यामराम्यानलाई पनि धेरै धेरै धन्यवाद।
दिदीले आज जोया दिदीको घरमा हामीले मोज गर्नेछौँ। म कफी बनाएर खानेवाला छौँ। पोर्टेबल ग्यास हो यो। अब हामीले चिया पकाएर खान्छौँ, त्यो पनि हामी देखाउनेछौँ है त। अब यहाँ घरभित्र छिरिसक्नु भयो घरबेटीहरू, अब हामी पनि छिर्नुपर्नेवाला हुन्छ यहाँ घरभित्र।
दिँदैन मै छिर्न।
अब हामी घरभित्र जाऊँ है त। सर्ट लाएर ल हामी चाहिँ घरभित्र बसेर यहाँ के गरिरहेछौँ मम्मी?
आनन्द लिइरहेको छौँ।
मजा आइरहेछ। घरबेटी यहाँ हुनुहुन्छ, भाडा कति लिनुहुने हो?
भाडा ठिक्क पारेर राख है गाइजहरू।
भाडा कति लिनुहुने हो घरबेटीले? भाडा हामी त दिँदैनौँ।
ल अब चाहिँ हामीले यसमा चिया बसालेको छौँ गाइज।
हो घाम जा घाम जा।
यहाँ त ल घाम जा छिटो, आगो देखिँदैन घाममा। अनि यसमा चिया बसाल्दैछौँ। बाहिरको नजारा चाहिँ यस्तो छ।
पानी छिर्छ छिर्दैन के?
छिर्दैन, वाटर प्रुफ पनि मार्छु होला अहिले।
हजुर
पानी छिर्यो भने त अनि टेन्टको के काम। ल काटौँ न अब खाम।
जाली जाली पुरा रहेछ
कप
मेरो ग्याङहरू, ए अँ पाहुनाहरू, मेरो पाहुनाहरू, ल पाहुना लिनुहोस् त।
हामी पाहुना हो।
आज मेरो घरको पाहुनाहरू उहाँहरू चाहिँ।
के भयो कि आज चाहिँ?
के कस्तो बनाए खाना
ए मेरो birthday treat guys, this is my birthday treat होइन। ल अब हाम्रो यहाँ चिया उम्लिन
आलु खाऊ न एउटा किन
ए काट्नु छ त नि।
लाग्यो गाइज। यहाँ हाम्रो ग्लास रेडी छ। हामीले प्लास्टिक भन्ने कुरा लिएर आएको छैनौँ। हामी चाहिँ एकदमै प्रकृति प्रेमी, वातावरण फ्रेन्डली मान्छे हो होइन।
ल्याए पनि हामी घरै लान्छौँ।
हामी सबै कागजको सामानहरू लिएर आउँछौँ र आफैसँग लिएर जान्छौँ हामीले ल्याएको फोहोरहरू। अब यहाँ चाहिँ हामीले आलु उसनेर लिएर आएका थियौँ घरमै खाने भनेर। अघि हामीले केराको पार्टी गऱ्यौँ। अब आलु र नुन खुर्सानी, यो मुडेको आलु
अब आलुको
ल आऊ आलु अनि
अनि नुन खुर्सानी। ओइ ओए कोत्र्या, ओए ओए इधर ना मत आओ। ओए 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 बखरिया, ओए कति धेरै बाख्रा आएको भाइ। वाह, हामी त कत्रो लेकमा छौँ। ओए ओए होइन,
उता खसी बाख्रा खसी।
यो दसैँलाई ठिक्क हुन्छ होला।
जाऊ जाऊ उता जाऊ, मुनि मुनि जाऊ, उता उता जाऊ, उता जाऊ, उता उता जाऊ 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 जाऊ, यहाँ होइन उता जाऊ। यसरी सानो सानो कुराहरू बोकेर हिँड्ने, टक्क पकाएर खाने। यस्तो सानो पोर्टेबल ग्यास चाहिँ। र अब हाम्रो चिया उम्लियो, यसरी भुक्लु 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 उम्लिन्छ। अब पानीको बोतल चाहिँ यो चाहिँ मेरो चिया पाएको होइन। अब चाहिँ ग्यास यसरी यहाँनिर यसो स्विच हुन्छ, टक्कै बन्द गर्ने, टक्कै ग्यास बन्द भयो, हाम्रो कफी पाक्यो।
ल चियर्स।
ल
कफी खाने त सिरिप। हामी यहाँ आलु पार्टी गर्छौँ। दिदी आलु खानु त, आलु उसिनेर ल्याएर।
के गर्ने यहाँ चिया बनाउन बाँकी छ क्या।
हाम्रो मम्मी चाहिँ यहाँ एक्लै सेल्फी हानेर बसिराख्नु भएको छ यसरी।
दिदी दिँदैनन् मेरो।
अनि मम्मी आज क्याम्पिङ कस्तो भयो?
अनि एकदम रमाइलो भयो।
रमाइलो भयो? मजा आयो नि? ल यहाँको 360 भ्यू चाहिँ यस्तो छ।
मजा आयो।
यहाँ चाहिँ प्याक गर्ने कार्यक्रम चलिरहेको छ, टेन्ट प्याक गर्नलाई। 360 भ्यू चाहिँ यस्तो छ यहाँको। वाउ। हामी चाहिँ अब टेन्ट बोकेर हिँडिसक्यौँ घरतिर।
आउनु त अब तिमीहरू अघि गएको खिचेछु नि त मैले।
यहाँ बाटो यस्तो छ अनि यसरी हिँड्दैछौँ हामी, कोही अगाडि कोही पछाडि हुँदै। यहाँ भिडियो खिच्ने कुरामा चाहिँ झगडा परिरहेको छ।
चिप्लो बाटो बाटो चिप्लो अहिले गुल्टुङ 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 झ्याम्पटेवाबाट बालकोटा
यस्तो छ यहाँनिर, एकदम लेउ लागेको बाटो रहेछ।
ल्याउ लागेको होइन, पुरै बाटो फेकियो क्या।
यस्तो छ भ्यू।
तर राम्रो ठाउँ नि, प्राइभेट जग्गा रहेछ कि त्यो।
अँ राम्रो।
अघि हामी बसेको ठाउँ चाहिँ प्राइभेट जग्गा हो।
र हामीले आजको क्याम्पिङ यति गरेर सकाइसकेको छौँ। अब हामी घरतिर लाग्दैछौँ। यहाँ
पुरै प्राइभेट हो।
हाम्रो मम्मीले लिड गरिरहनु भएको छ हामीलाई। अनि फर्स्ट टाइम यसरी क्याम्पिङ गरेर बस्दा हामीलाई मजा आयो होइन। दिदी, म, शिशिर, मम्मी भएर हामीले क्याम्पिङ मजाले गऱ्यौँ। काँक्रो खायौँ, केरा खायौँ, अनि स्याउ खायौँ, आलु खायौँ, दालमोट खायौँ, के के खायौँ खायौँ, हामीले सबै थोक खायौँ। यहाँ यसरी खिचिराखेको छन्, एकअर्काको यहाँ खिचिराखेको छन्। Hi.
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 आज के खालको मान्छे हौ?
अनि कस्तो भयो त तिम्रो आजको क्याम्पिङ, हाइकिङ, क्याम्पिङ?
मजा भयो। तिमीलाई कस्तो भयो आजको क्याम्पिङ?
मेरो एकदम मजा आएको, मजा आयो Camping.
फर्स्ट एक्सपिरियन्स होइन? फर्स्ट एक्सपिरियन्स होइन?
Yeah, it's like first time.
Tent लाएर त फर्स्टै हो नि त।
No, not exact.
Mummy, आजको क्याम्पिङ कस्तो भयो?
रमाइलो भयो।
हो, फेरि फेरि गर्ने कि नगर्ने?
गर्ने।
ल जोया दिदी, रमाइलो भयो कि भएन?
गरेन भने त जोइको ट्रेनको के काम फेरि गरेन भने त?
रमाइलो भयो?
अति धेरै।
Wow, nice.
नयाँ नयाँ चिजहरू देखाउन पाएको भनेर।
ल, अब चाहिँ हामी हाम्रो क्याम्पिङ सकेर घरतिर जान थालिसकेको छौँ र हामी हाम्रो पार्किङ एरियामा आइसकेका छौँ।
कस्तो बिस्तारै आएकोमा
आजको क्याम्पिङ एकदम राम्रो भइसकेको छ।
अर्को दोबा पाए पनि हुन्छ हौ, केही हुँदैन।
अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यो।
Thank you for watching.
केही नभएको।
Bye, see you.